अस्ति प्राप्तिश्च कंसस्य महिष्यौ भरतर्षभ मृते भर्तरि दुःखार्ते इयतु स्म पितुर्गृहात्। कंसका दुईवटी पत्नी थिए, अस्ति र प्राप्ति नाम गरेका। अब पतिको मृत्यु भइहाल्यो, बडो दुखी भएर आफ्ना पिताको घरमा माइती देशमा जान्छन्। माइती को थिए त भन्दा कंसको ससुरा थिए मगधराज जरासन्ध, भक्तवत्सल भगवानको। अब जरासन्ध त्यति बेला भारतवर्षको सबैभन्दा शक्तिशाली राजा थियो भक्तजन। सबै डराउँथे जरासन्धसँग। त्यही भएर जरासन्धलाई मन नपर्ने, जरासन्धका सम्बन्धी जनहरूलाई दुखाउने काम कसैले गर्दैनथे। आज त जरासन्धकै ज्वाइँलाई कसैले विनाश गरेर छोरीको त्यस्तो स्थिति भएको छ। जरासन्धलाई कंसको मृत्युको समाचारै पुगेको रहेनछ। एकैपटक छोरीहरू पुगे, जरासन्ध झसङ्ग पर्यो। जरासन्धले यस्तो स्थिति कसरी भयो बेटी छोरी भनेर छोरीहरूलाई सोध्दछन्। अस्ति र प्राप्तिले सबै वृत्तान्त बताउँछन्। वसुदेवको पुत्र जो नन्दको घरमा पालिएको थियो उही आएर यसरी हाम्रा पतिको विनाश गर्यो, मथुराको राज्य अब उग्रसेनले गर्दैछन् भनेर सबै वृत्तान्त बताएपछि जरासन्धलाई बडो रिस उठ्यो। अब अत्यन्तै चिन्तातुर भएर क्रोधले तिल मिलाएर आफ्नो छोरीहरूको अवस्था देखेर चिन्ता लाग्यो। अनि फेरि एकातिर चिन्ता, अर्कोतिर बडो रोष उत्पन्न भयो। अब यदुवंशीहरूको वंशलाई नै विनाश गर्छु, एउटा पनि यदुवंशीलाई पृथ्वीमा रहन दिन्न भनेर जरासन्धले 23 अक्षौहिणी सैनिकहरू तयार गरेर एकै पटक अचानक मथुरामा गएर चढाइ गर्दछन्। भक्तवत्सल भगवानको। भगवानले देख्नुभयो अचानक जरासन्धका 23 अक्षौहिणी सैनिकहरू आएर मथुरा नगरीलाई घेरेको छ। भगवानले बलरामका साथ एकान्तमा वार्तालाप गर्नुहुन्छ, दाजु हेर्नुहोस् त युद्धको पो समय आएको छ। बलरामले भन्नुभयो अब चाहिँ हामी जुन उद्देश्य पुरा गर्न आएका थियौँ त्यो उद्देश्य पुरा गर्नु पर्यो नि त भाइ। भन्दा भन्दै दुईजना कुरा गर्दै हुनुहुन्थ्यो। भगवानको रथ आयुधहरू सबै आए, अस्त्र शस्त्र, बलरामको पनि रथ अस्त्र शस्त्र आयुध सबै आए। अब त्यही रथमा बसेर बलराम र कृष्णले आफ्ना यदुवंशी सैनिकलाई लिएर युद्धस्थलमा जानुहुन्छ। बोलिए भक्तवत्सल भगवानको। युद्धस्थलमा जानुभएको भक्तजन जरासन्धले देखो कसलाई, कृष्णलाई युद्ध गर्नको लागि आएको छ। भगवान त्यति बेला लगभग 12-15 वर्षको हुनुहुन्थ्यो। जरासन्ध भारतवर्षका सबैभन्दा शक्तिशाली राजा थिए। भगवान सानो हुनुहुन्छ, आफूसँग युद्ध गर्नको लागि आएको छ। युद्ध गर्नु पनि समकक्षीसँग पो बल्ल यसो गौरव हुन्छ। त्यो साना केटाकेटीलाई जिते भनेपछि के लाज हुन्छ। जरासन्धले भगवानलाई देख्दा बित्तिकै उसले भन्छ, न त्वया योद्धुमिच्छामि बालेनैकेन लज्जया गुप्तेन हि त्वया मन्द न योत्से याहि बन्धुहन्। अरे कृष्ण, म तँसँग युद्ध गर्न चाहन्न, उता जा। उसै पनि केटाकेटीसँग लडियो भने लाज हुन्छ। जरासन्ध कृष्णसित लड्यो रे छ्या, त्यत्रो सानो फुच्चेसित भन्लान्। अर्को कुरा, त त आफ्नै स्वजनलाई वध गर्नेवाला, आफन्तलाई मार्नेवाला बन्धु हन होस् त, आफ्नो मामालाई मारेको नि यस्ता हत्यारासँग म युद्ध गर्दिनँ। जरासन्धले भगवानलाई फटकार्दछन् अनि यसो बलरामलाई हेर्दछन्। तब राम यदि श्रद्धा युद्धस्व धैर्य मुद्वह हित्वा मच्छुरै छिन्नम देहम स्वर्याहि माम चहि। हे बलराम, तिमी अलिकति बलशाली छौ, युद्ध स्थलमा प्राण त्याग गरियो भने स्वर्गलोकलाई प्राप्त गरिन्छ भन्ने यति यो कुरामा विश्वास छ भने म तिमीसँग लड्न चाहन्छु, आऊ। भगवानले आफूलाई ललकारेर आफूलाई चाहिँ तिरस्कार गरेर बलरामसँग युद्ध गर्न चाहेको देखेर परमात्मा अगाडि बढ्नुहुन्छ। अनि भगवानले भन्नुहुन्छ, अरे जरासन्ध, नवै शूरा विकथ्यन्ते दर्शयन्तेव पौरुषम। शूरवीरहरूले यस्तो डिग हान्दैनन्, म यस्तो तँ यस्तो भन्दैनन्। वीरहरूले त आफ्नो वीरता बोलेर होइन, युद्ध गरेर देखाउँछन्। तिमी साँच्चैकै वीर हौ, बलशाली छौ भने मसँग युद्ध गर, युद्ध स्थलमा मलाई पराजित गरेर देखाऊ।
म त देखिरहेको छु तिम्रो शिरमाथि काल नाचिरहेको छ। मृत्युको समयमा भक्तजन मर्ने बेलामा सन्निपात नाम गरेको रोग लाग्छ अरे, जसले गर्दा त्यो मर्नेवाला व्यक्ति बरबराउँछ अरे कि काल आउने आउने बेलामा जी के बोले भन्ने नै थाहा पाउँदैन। लागिरहेको छ तिम्रो शिरमाथि काल नाचेको छ, त्यही भएर के बोलेको छु भन्ने तिमीलाई थाहा छैन, तिमी बरबराए जस्तो लागेको छ मलाई। भगवानले ललकार्नुभयो। जरासन्धले आक्रमण गर्ने आज्ञा दिन्छन्। घनाघोर युद्ध हुन थाल्यो। मथुराका नरनारीले अब आफ्ना आफ्ना कौशीमा बसेर यो दृश्य हेरेका थिए। जरासन्धका धेरै विशाल सैनिकले यदुवंशी सैनिकहरूलाई ढाकिदियो। सबै दुखी भए। भगवानले साङ्ग धनु खिचेर बाणको वर्षा गर्न थाल्नुभयो। एकैछिनमा जरासन्धका सबै 23 अक्षौहिणी सैनिकहरूलाई परास्त गरिदिनुभयो र बलरामले जरासन्धको वध गर्न थाल्नु भएको थियो। भगवानले यिनलाई छोडिदिनु, यिनी जीवित रह्यो भने फेरि यस्तै सैनिक खोजेर लिएर आउँछन् दुष्टहरूलाई। एकै ठाउँ बसेर सबैको विनाश गर्न सकिन्छ, कति दुष्ट खोज्न हामी डुल्नु, हामी यहीँ बसौँ, उनले खोजी खोजी ल्याउँछन्, यहीँ ल्याएर मारौँला, यसलाई छोडिदिउँ भनेर छोडिदिनु भयो। जरासन्ध अब कृष्ण र बलरामबाट अनुग्रहित भएर जीवन दान पाएर अगाडि जाँदै थिए। भजन गर्छु, गुफा गएर तपस्या गर्छु भनेर वैराग्य आएको थियो। जरासन्धका साथीहरू ती दुष्ट राजाहरू अङ्गभङ्ग भएर प्राण बचाएर युद्धस्थलबाट भागेर गएका रहेछन्। उताबाट जरासन्ध लुरु लुरु आउँदै गरेको देखे। उनीहरूले फेरि उल्काउँछन्। जरासन्ध तप गर्न जान्छु भन्दा तप गर्ने होइन, राम्रो प्रकारले युद्धको तयारी गरेर आउने हो, हिँड्नुहोस् राज्यमा भनेर फर्काएर लिएर गए। फेरि जरासन्धले राम्रो युद्धको तयारी गरेर युद्ध गर्न आए। यही रीतले 17 पटकसम्म जरासन्धले मथुरामा चढाइ गर्छ र 17 पटकसम्म परास्त हुन्छन्। उनी एक्लै जीवित हुन्छन्, फर्केर जान्छन्। 18औं पटकमा राम्रो युद्धको तयारी गरेर आएको थियो। ब्राह्मणलाई उसले हतियार बनाएको थियो भक्तजन। यो पटक पनि हारे भने तिमीहरूलाई, जरासन्ध ब्राह्मणको पुजारी थियो, म हजुरहरूको पूजा गर्छु, तर यो पटक पनि मैले पराजयलाई भोग्नु पर्यो भने मैले चाहिँ हजुरहरूलाई राम्रो गर्ने छैन भनेर आएपछि भगवानले ब्राह्मणका हितका लागि आज जरासन्धसँग युद्ध नगर्ने निश्चय गरेर बलदाउका साथ दाजु युद्ध गर्ने होइन भागौँ भन्नुभयो। आनन्द कन्द भगवानको। भगवानले त्यहाँबाट अब परास्त हुने विचार गरिबक्सन्छ। त्योभन्दा पहिला 18औं पटकको राम्रो युद्धको तयारी गर्न जरासन्ध मगध देश गएको बेलामा देवर्षि नारदजीको कथन अनुसार त्यहाँ काल नाम गरेको यवन आफ्ना 3 करोड म्लेच्छ सैनिकलाई लिएर आउँदै थियो भक्तजन। भगवानले देख्नुभयो, नारदजीले मथुरा पठाइदिनु भएको थियो। नारदजीबाटै भगवानले थाहा पाउनुभयो जरासन्ध पनि 18औं पटकको राम्रो युद्धको तयारी गर्न गएको छ। काल नाम गरेको यवनले पनि 3 करोड म्लेच्छ सैनिकलाई लिएर युद्ध गर्न आउनेवाला छ। यी दुवै एकैपटक युद्ध गर्न आए भने त हाम्रा स्वजनहरूलाई बन्दी बनाउने छन् भनेर भगवानले अब विश्वकर्मालाई बोलाएर समुद्रमा द्वारकापुरीको निर्माण गरिबक्सन्छ। त्यसपछि सम्पूर्ण स्वजनहरूलाई योग मायाद्वारा द्वारकामा राखेर